व्रतबन्ध, भात खुवाई, नामकरण तथा अन्य सामाजिक सांस्कृतिक अवसरमा पनि यसको विशेष स्थान छ। गीतका पदहरूले सामाजिक सन्देश, सुख दुःख, प्रेम, व्यङ्ग्य तथा सामुदायिक भावनालाई काव्यात्मक ढङ्गबाट व्यक्त गर्ने परम्परा रहेको छ। यस नृत्य केवल सांस्कृतिक अभिव्यक्ति मात्र नभई युवा पुस्ताका लागि मनोरञ्जन र आपसी आकर्षणको माध्यम पनि हो। गाउँका चोक र पाटी पौवामा भेला हुँदा युवा युवतीबीच हाँस परिहास, इसारा र लजाई लजाई गरिएको रङ्ग रमाइलो पक्षलाई यस गीतले समेटेको हुन्छ, जसले यसलाई अझै जीवन्त र रमाइलो बनाउँछ। आदिताल र रूपक तालको प्रयोग गरिने यस नृत्यमा पुरुषहरूले मादल, खैँजडी, झुरमुर, झ्याली तथा कतै मुरली बजाउँदै गीत गाउँछन् भने महिलाहरू खुट्टामा खागर र घुङ्ग्रो लगाएर तालसँगै नाच्छन्। प्रस्तुतिमा महिलाहरू तेर्सो पङ्क्तिबद्ध भएर नाच्ने तथा पुरुषहरू एउटै स्थानमा बसेर गीत गाउने परम्परा छ। गीतका टुक्काहरू प्राय बारम्बार दोहोरिरहने भएकाले यसले नृत्यलाई लयात्मकता र थप आकर्षण प्रदान गर्दछ। यो कौडा नृत्य।